यसपटकको नीति तथा कार्यक्रम सरकारले सार्वजनिक गर्यो। संसदबाट नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि चाहिँ किसानहरू उत्साही हुनुपर्ने अथवा कृषि कर्ममा लागेकाहरू चाहिँ उत्साहित बन्नुपर्ने गरी केही आयो?
त्यस्तो खासै आएको हामीले महसुस गर्न सकेको छैन। यो नीति कार्यक्रम सधैँको जस्तो नियमित मात्रै देखिन्छ।
के आइदिएको भएदेखि चाहिँ नयाँ हुन्थ्यो, के पुगेन र नियमित जस्तो मात्रै भयो?
हामीले सोचेको कुरा के हो भने नेपालको कृषिमा युवा पलायन भइरहेको अवस्था, अर्को उत्पादनसँग चाहिँ किसानहरूले सुरक्षित उत्पादन गर्न पाउने कुराहरू र त्यसपछि भण्डारणका कुराहरू लगायत र किसानहरूले, समग्र किसानहरूले किसानहरूको पहिचान गरेर उसको चाहिँ पहिचानको आधारमा वर्गीकरण गरेर वर्गीकरणकै आधारमा चाहिँ सम्पूर्ण सेवा सुविधा, सामाजिक सेवा सुविधाले एकमुष्ट प्रणालीबाट चाहिँ दिने व्यवस्था गरियो भने सबभन्दा राम्रो हुन्छ भन्ने कुरा छ। र अर्को कृषि मैत्री चाहिँ कार्यक्रमहरू हुनको लागि अहिले युवाहरू विदेश पलायन भइरहेको र जग्गा जमिनहरू प्रायःजसो बाँझो हुँदै गइरहेको अवस्थामा सरकारले गत वर्ष नै कृषि लगानी दशक घोषणा गरिएको थियो। हामीले आशा गरेका थियौँ र सुझाव पनि दिइरहेका थियौँ, 32 बुँदे सुझाव पनि दिइरहँदाखेरि यसपालि चाहिँ त्यो दशकलाई, कृषि दशकलाई लगानी, सरी, कृषि लगानी दशकलाई अलिकति चाहिँ मार्गदर्शक के अरे चित्र, मार्गचित्रको चाहिँ आधारमा प्रस्तसँग चाहिँ प्याकेजिङको रूपमा त्यसमा अलि सम्बोधन गरियोस् भन्ने चाहिँ हामीले चाहना गरेका थियौँ, त्यो चाहिँ हुन सकेन।
जस्तो कि युवालाई जोड्ने कुरा सरकारले नीति तथा कार्यक्रम मार्फत चाहिँ युवालाई कृषिमा जोड्ने, व्यावसायिक बनाउने, यान्त्रिकरणलाई चाहिँ प्रयोग गर्ने आधुनिक किसिमका र त्यसको एउटा इकोसिस्टम बनाउने भनेर भनेको छ।
हजुर
त्यो भन्या के हो प्रष्ट थाहा छैन, त्यो प्रष्टता देखिँदैन। यसलाई पनि त मान्न सकिन्छ होला, अथवा चाहिँ निर्यातलाई बढाउने भनेको उत्पादन बढाउने भन्नै खोजेको होला होइन?
हजुर।
यो प्रष्ट रूपमा नलेखिए पनि सरकारले छुन छुन खोजेको त देखिन्छ, किन असन्तुष्टि फेरि पनि? अब जति गर्न सक्थ्यो त्यति नै घोषणा गरे होला।
त्यसमा खास गरी अब हामीले इकोसिस्टमसँग जोडिने भनेको उहाँहरूले बजारीकरणको चाहिँ कुरा ल्याउन खोजेको हुनसक्छ, भ्यालु चेनमा लाने भन्ने कुरा, तर इकोसिस्टम भनेको त अलिकति फरक विषय हो नि त।
भ्यालु चेनको कुरा।
त्यसलाई चाहिँ उहाँहरूले नेपाली शब्दमै अलिक प्रष्ट बनाइदियो भए सर्वसाधारणले पनि बुझ्थ्यो होला। तर हामीले त्यसमा पनि अलिकति गुनासो के हो भन्दाखेरि नेपालको चाहिँ अहिले खाद्यान्न चाहिँ वर्षेनी चाहिँ हामीले निर्यात के अरे आयात गरिरहेको अवस्थामा निर्यातमुखी चाहिँ कृषिलाई प्रबन्धन गर्नको लागि अलिकति किसान तहमा पुगेर त्यो खालको चाहिँ किसानको आवाजलाई सम्बोधन गर्न सकिन्न भन्ने कुरा नै हो हाम्रो प्रमुख कुरा।
सरकारले चाहिँ बाली लगाउनु अघि नै कृषि उपजहरूको चाहिँ न्यूनतम समर्थन मूल्य तोकिनेछ भनेर घोषणा गरेको छ।
हजुर,
केहीमा देखिन्छ पनि त्यो, जस्तो धानमा देखिन्छ, अघिल्लो वर्षबाट अलिअलि अभ्यास हुन थालेको छ होइन?
सुरु भयो अहिले।
यो सबै बालीमा त्यो सम्भव छ होला, तपाईँ के देख्नुहुन्छ?
अब यस्तो सर, हामीले चाहिँ हाम्रो तहमा हामीले पनि केही केही यो यसलाई प्र्याक्टिस गरेका छौँ, यसलाई चाहिँ हामीले व्यवहारमा लागू गरेका छौँ होइन। यो बाई पेब्याक भन्छौँ यसलाई हामी होइन। अब किन्ने हामीले उत्पादन गर्नुभन्दा अगाडि नै हामी चाहिँ किन्छौँ भनेर त्यो विक्रेतालाई चाहिँ ग्यारेन्टी गर्न सक्नु त्यो राम्रो कुरा हो। यो चाहिँ सरकारले यो कुरा ल्याउनु चाहिँ स्वागत योग्य नै छ। तर यसले चाहिँ के हो भन्दाखेरि यसमा एउटा अर्को चाहिँ समर्थन मूल्यका कुराहरू पनि जोडेको छ होइन। समर्थन मूल्यहरू जोडिँदा बजारमा चाहिँ किसानहरूले पाउने एकदमै न्यून चाहिँ दर रेटमा बिक्री गर्नुपर्ने अवस्थामा किसानहरूलाई राहत चाहिँ हुन्छ। अब अरू कुरा भनेको बिस्तारै त्यसमा चाहिँ निकै हामीले महत्त्वका कुराहरू राखेका थियौँ सुझावमा, ती कुराहरू सम्बोधन चाहिँ गरिएन। अब यसमा सानोतिनो कुराहरू समेटिएका छन्, तर त्यसमा निकै फरक चाहिँ देखिँदैन
अब कृषि मन्त्रीसँग केही दिन अगाडि कुराकानी गर्दाखेरि उहाँले यसपालि बजेट घटेर आउँदैछ भनेर अलिकति सङ्केत गर्नुभएको थियो, त्यो भएर पनि नीति तथा कार्यक्रममा त्यसको प्रभाव देखिएको होला होइन?
होला।
जस्तो कि सरकारले चाहिँ कृषिलाई प्राथमिकतामा नराखेको हो भन्ने चाहिँ भान यो नीति तथा कार्यक्रमबाट प्रष्ट हुन्छ।
एकदमै प्रश्न हुन्छ, किनभने हामीले हाम्रो नेपालको सन्दर्भमा भन्यो भने हामी यो पारिवारिक खेती नै हामी नेपालको चाहिँ परम्परा र संस्कृति हो र यसलाई हामीले यो पारिवारिक कृषि, नेपालको कृषिलाई हामीले अहिले हामीले जेन तेन जीविकोपार्जनको लागि गरिएको निर्वाहमुखी खेती पनि भनिन्छ भन्न चाहिँ। तर हामीले हाम्रो नेपालको कृषि संस्कृति संस्कार चाहिँ के छ भन्दाखेरि त्यो हाम्रो छोरा नातिहरूदेखि बाबुबाजे सबै चाहिँ खेतीपातीमै रमाइलो नै चाहिँ त्यहाँबाट चाहिँ आफ्नो ज्यामी ज्यालामा भन्दा आफ्नै परिवार मिलेर काम गर्ने खालको संस्कृति छ होइन। यसलाई चाहिँ अलिकति सरकारले नीति निर्माणमा चाहिँ जोडेर यो जसरी पनि नेपालले चाहिँ आफ्नो देशलाई, आफ्नो देशका जनतालाई पाल्न सक्ने गरी उत्पादनमा चाहिँ एकदमै कसरी सम्भव हुन्छ त्यो चाहिँ गर्ने भन्ने खालको नीति ल्याए भए यो चाहिँ हामीले परनिर्भरता हुनु पर्दैन थियो। अहिले व्यापारिक युद्ध सुरु भइरहेछ। अब ट्रम्पले जसरी व्यापारिक युद्ध सुरु गर्यो, भोलि त्यस्तै गरी कहीँ कतैबाट चाहिँ हामीले खाद्यान्न पनि दिन सक्दिनँ, मेरो देशबाट मैले आफ्नो जनतालाई पाल्न पुगेन, खुवाउनै पुगेन भनेर कतैबाट चाहिँ दिएन भने त्यतिखेर हामीले पैसा खाएर त पाएन, अन्नै खानु पऱ्यो। त्यस कारणले यस्ता खालका कुराहरूमा कृषिलाई सबैभन्दा बढी चाहिँ प्राथमिकता दिनुपर्ने र कृषिलाई अति संरक्षण गर्नुपर्ने अति संवेदनशील विषय हो। किन भन्दाखेरि खाद्य अधिकार र खाद्य सम्प्रभुतासँग कृषि प्रत्यक्ष जोडिन्छ।
सरकारले कस्तो दुईटा खालको कुरा के गरेको छ भन्दाखेरि एकातिर रैथाने बालीलाई प्रोत्साहन गरिनेछ भनेर भनेको छ होइन, प्राथमिकतामा राख्ने, प्रवर्धन गर्ने भनेर भनेको छ। लगत्तै त्यहीँ के भनेको छ, मल कारखाना स्थापना गर्ने भनेको छ, रासायनिक मल बनाउने कि भनेको यो दुइटै कुरा यो वर्षौँदेखि चल्दै आएको कुरा हो।
हजुर,
नेपालमा मल कारखाना खोल्ने भन्ने कुरा पनि, अर्कोतिर रैथाने बालीको संरक्षण गर्ने भन्ने कुरा पनि, यो त्यसकै निरन्तरता हो कि गर्नकै लागि सरकारले सोचेर यो लेख्या हो कि के होला त?
यो निरन्तरता पनि हो। किनभने अब यो मल चाहिँ बाहिरबाट ल्याउँदाखेरि समयमा उपलब्ध गराउन सकेन भन्ने गुनासो आइरहँदाखेरि त्यो मलको कारखानाको कुरा ल्याउन स्वाभाविक पनि हो। अब तर नेपालले कति पैसा लगानी गर्न सक्ने हो? सिमेन्ट कारखानाहरू होइन, उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखानाहरू बन्द भइरहेको र सम्पूर्ण नेपालको चाहिँ कल कारखानाहरू बन्द भइरहेको, लगानी गर्न चाहिँ नसकेर भन्ने सन्दर्भमा यो कति सम्भव होला? भोलि यो बालुवाको माथि चाहिँ पानी हाले जस्तो चाहिँ यही कारखानामाथि लगानी गरे गरी अनि सरकारको ढुकुटी जति मल किन्नुभन्दा पनि बढी त्यसैमा खर्च हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले अहिले रासायनिक मललाई हामीले के भनेका थियौँ भन्दाखेरि रासायनिक मललाई दिने अनुदानमा न्यूनीकरण गर्दै प्राङ्गारिक मलमा अनुदान बढाउनुपर्छ भन्ने हाम्रो सुझाव हामीले पेस गरेका थियौँ।
त्यो नीति तथा कार्यक्रममा देखिएन।
देखिएन। त्यसलाई दुइटैलाई पारस्परिक रूपमा अगाडि बढाउने कुरा चाहिँ आयो, तर कुनलाई प्राथमिकता दिने भन्ने कुरा देखिएन।
अर्को चाहिँ तपाईँले यो नीति तथा कार्यक्रम पल्टाएर हेर्दाखेरि नि, किसानको नजरबाट हेर्दाखेरि चाहिँ यो कुरामा अलि राम्रै छ, आशा गर्न सकिन्छ, यो कुरा चाहिँ यो बेकार गर्यो सरकारले भन्ने त्यस्तो केही छ त?
अब यो दुईटा तिनवटा कुराहरू त्यसमा जोड्न सकिन्छ। यो अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणका कुराहरू जुन आएको छ त्यो चाहिँ त्यसलाई त्यति धेरै हामीले फराकिलो ढङ्गले चाहिँ अब विश्लेषण गर्नु आवश्यक छैन।
जस्तो नाम परिवर्तन गर्ने रे नि त,
नाम परिवर्तन गर्ने भन्ने कुरा आयो, काम त एउटै हो, तर काम परिवर्तन हुनु पऱ्यो नि त।
त्यही त।
हामीले नामसँग सरोकार भएन, नाम जस्तो सुकै होस् तर काम चाहिँ किसानसँग प्रत्यक्ष जोडिने हुनु पऱ्यो, प्रविधिसँग जोडिने हुनु पऱ्यो, किसान मैत्री हुनु पऱ्यो। त्यसलाई चाहिँ परिवर्तन गर्ने सोच बनाए प्रविधिलाई अपनाउन खोज्या भए राम्रो हुन्थ्यो। त्यसमा हामीले सबभन्दा हाम्रो चाहिँ गुनासो नै त्यसैमा छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण हाम्रो लागि आवश्यक छैन। यसलाई पालिकाले नै त्यही कृषि उपकरण खरिद गर्ने र किसानलाई हस्तान्तरण गर्ने गरेको छ। त्यसपछि ज्ञान केन्द्रले नै त्यही गरेको छ, अनि प्रदेश सरकारले पनि त्यही गरेको छ भने यो सबैतिरबाट गर्नु आवश्यक छैन। एउटै मात्र निकाय, स्थानीय निकायलाई यसको अधिकार दिएर अलिकति यसलाई प्रवर्धन गर्ने खालको चाहिँ कृषिलाई कृषि मैत्री बनाउनको लागि भनेर एउटा कृषि ऐन बनाएर कृषि ऐन मार्फत यसलाई चाहिँ अगाडि बढाउने काम गरे भए यसलाई स्वागत योग्य भन्न सकिन्छ।
अब अघि मैले सोधेको थिएँ प्रश्न, त्यसको जवाफ स्पष्ट आएन। जस्तो दुई तिनवटा कुराहरू चाहिँ यो चाहिँ ठिक छ है सरकारले ल्याएको, यसले चाहिँ ठिकै गर्छ भन्ने केही त्यो आशा गर्न सकिने ठाउँ छ त?
यसमा दुई तिनवटा कुराहरू जस्तो बिमाका सवालमा स्पष्ट कुरा नआए तापनि बिमालाई अलिकति परिमार्जन गर्ने भन्ने कुरा आएको छ, त्यसमा त्यो एउटा भयो। अर्को राम्रो खालको कुरामा अर्को यो जङ्गली जनावरबाट चाहिँ हानि गरिएको कुरालाई चाहिँ क्षति दिने कुरा अलिकति फरक ढङ्गले गर्ने भन्ने कुरा आएको छ, क्षतिपूर्ति दिने कुरा।
क्षतिपूर्ति दिने,
अब यसलाई कसरी ल्याउँछ थाहा छैन। हामीले त एकचोटि जङ्गली जनावर खाएपछि अर्को पटक चाहिँ क्षति नपाउने भन्ने व्यवस्था छ, त्यो परिवर्तन हुनुपर्छ भन्ने खालको कुरा उठाएको थियो। त्यसलाई परिमार्जन गरेर ल्याउँछ कि ल्याउँदैन त्यो हेर्न बाँकी नै छ। अर्को भनेको यो समर्थन मूल्यका कुरा चाहिँ राम्रो लाग्यो होइन। समर्थन मूल्य पाउँदाखेरि किसानहरूले आफ्नो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउँदाखेरि भोलि बजार मूल्यभन्दा आफ्नो उत्पादनको लागतभन्दा पनि उत्पादन बजारको मूल्य न्यून हुँदाखेरि किसान चाहिँ सुरक्षित हुन्छ भन्ने कुरा त्यो राम्रो छ। अर्को बाई पेब्याक भन्ने छ, त्यो चाहिँ हामीले उत्पादन हुनुभन्दा अगाडि नै उसको मूल्य चाहिँ म खरिद गर्छु भनेर सम्झौता हुन्छ, त्यो चाहिँ ठिक लाग्यो।
कार्यान्वयन कति हुन्छ?
कार्यान्वयन चाहिँ हुन सक्छ कि सक्दैन, गर्छ कि गर्दैन, तर कार्यान्वयन गर्ने निकाय कुन हो त्यसमा भर पर्छ। सबभन्दा ठुलो कुरो कार्यान्वयन गर्ने निकाय सङ्घीय सरकार र प्रदेश सरकारको हातमा हुनु हुँदैन। त्यो सरकार भनेको नीति निर्माण तय गर्ने र त्यसलाई अगाडि बढाउने काम गर्ने, अवलोकन गर्ने काम प्रदेशले गरेर सिधै रूपमा स्थानीय सरकारलाई त्यो अधिकार दियो भने त्यो हुनसक्छ, नत्र हुन सक्दैन।
अन्तिममा यो नीति तथा कार्यक्रमका पानाहरू पल्टाउँदै गर्दा हेर्दै गर्दाखेरि कृषिको जुन ठाउँ आइपुग्छ नि, कृषिका विषयमा लेखिएका कार्यक्रमहरू हेर्दाखेरि चाहिँ यो नीति तथा कार्यक्रमलाई तपाईँ 10 पूर्णाङ्कमा कति नम्बर दिनुहुन्छ?
हजुर, यसलाई अहिले हामीले धेरै दिन मिल्दैन, यसमा हामीले 2.5 जति दिन सकिन्छ।
भनेपछि त यो काम लाग्ने आएन,
छैन त्यस्तो,
2.5 भने त फेल नै भयो नि।
फेलै भयो।